तपाईहरुलाई हाम्रो साथीहरूले समय दिनुहुनेछ। सुरुमा यो नारा लगाउँ, त्यसपछि म आफ्ना कुरा गर्नेछु। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सबैले जोस देखाउनुपर्छ है, केपी ओलीले हाम्रो पावर हेर्नुपर्छ। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर, भ्रष्टाचारको 5 वर्ष हदम्याद खारेज गर। बिजुलीको 22 अर्ब बक्यौता उठाउनै पर्छ, उठाउनै पर्छ, उठाउनै पर्छ। 22 अर्ब विद्युत बक्यौता रकम वसुल गर, वसुल गर, वसुल गर। 22 अर्ब विद्युत बक्यौता रकम वसुल गर, वसुल गर, वसुल गर। भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्टहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टहरू होसियार, होसियार, होसियार। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद छ, नमस्कार छ, पत्रकार साथीहरूलाई पनि। र खड्ग प्रसाद ओलीको आदेशलाई पालना गरेर जसरी तपाईहरूले आज ब्यारिकेड लगाउनु भएको छ, तपाईहरूले बुझ्नुपर्ने कुरा के हो भने सुरक्षाकर्मी साथीहरूले जब जब न्यायको लडाईँ लडिन्छ, जब जब अन्यायका विरुद्धमा युवाहरू जाग्छन्, जब जब सरकार भ्रष्ट हुन्छ, जब जब अन्याय कानुन बन्न थाल्छ, जब जब तस्कर र माफियाहरूले तपाईहरूलाई तपाईहरूकै दाजुभाइहरूको टाउकोमा कटबास हान्ने आदेश दिन्छ, मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ, तपाईहरू आदेशको पालना गर्न छोड्नुहोस्, तपाईहरूले आदेशको पालना गर्न छोड्नुहोस्। किनकि तपाईँ हाम्रो घरमा 100 रुपैयाँ बिजुलीको बिल नतिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन्। तर आज तस्करहरूसँग मिलेर, माफियाहरूसँग मिलेर केही 50 वर्ष अगाडि दक्षिण भारतबाट नेपाली युवालाई, नेपाली जनतालाई, नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही थान मारवाडीहरूले फालेको केही सुटकेस रुपैयाँ असुलेर बालुवाटारभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईँहरू नगर्नुहोला। तपाईँहरू अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू फ्री कम्पिटिसनबाट तपाईँहरू इन्सपेक्टर हुनुभएको छ, तपाईँहरूको बढुवा हुँदै गर्ला। हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ। तपाईँहरू हेर्नुहोला, तपाईँहरूलाई आज लाममा घाम लगाएर, तपाईँहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कटबास हान्न लगाइरहेका छन्। तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हप्ता असुल गरिरहेका छन्। अब तपाईँहरूको कटबास पुरा भइसकेका केपी ओलीको टाउकोमा बर्सिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँ हाम्रा दाजुभाइहरूलाई, तपाईँ हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। सानो मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु खान मन लाग्दैन तर हामी बाध्य छौँ भन्नुहुन्छ। यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ। हामीले यो भनेका छौँ, यदि कानुनले अन्याय गर्छ भने, कानुनले अत्याचार गर्छ भने, कानुनले व्यभिचार गर्छ भने त्यसको प्रतिकार हुन्छ। कानुनहरू च्यातिनका लागि बन्छन्, संविधानहरू जलाइनका लागि बन्छन्। संविधानलाई बुटले कुल्चिन सक्ने ल्याखत नेपाली युवाहरूमा छ। युवाहरू जाग्नुपर्छ। अब साथीहरू, तपाईँ हामीलाई राम्रोसँग थाहा छ, आज उनीहरूले भनेका छन्, हिजो उनीहरूले गरेका भ्रष्टाचार जो जो छ त्यो भ्रष्टाचारबाट बच्नका निमित्त 5 वर्ष हकम्याद ल्याउन खोजिरहेका छन्। 5 वर्षसम्म कानुन, 5 वर्षसम्म यदि मुद्दा चलेन भने कानुन लाग्ने कुरा गरेको छ। यहाँ आउने जो कोही युवा, विदेशबाट हामीलाई हेरिरहेको युवा, देश।
देशभरिबाट हामीलाई हेरिरहेको युवा र तपाईँ प्रहरी साथीहरू, हामी सबैको छोराछोरीहरू आज कस्तो ठाउँमा पढिरहेका छन्, हाम्रा स्कुलहरूलाई उनीहरूले कस्ता बनाएका छन्। तपाईँहरूलाई 22,000मा सीमित राखेको छ उनीहरूले। नेपाली युवाहरूलाई रोजगार दिन सकेको छैन। नेपाली युवाहरूलाई श्रम सम्झौता गरेर आज उनीहरू विदेश पठाइरहेका छन्, विदेशमा बेचिरहेका छन् र आफू अरबौं रुपियाँ भ्रष्टाचार गरेर पचासौं अर्ब रुपियाँ स्विस ब्याङ्कमा राखेर उनीहरू अहिले सिंहदरबार र बालुवाटारभित्र एसी लाएर तपाईँ हामीलाई लडाउन तयार भएर बसेका छन्। तपाईँ हाम्रो यो सामूहिक विद्रोह हो, तपाईँ हाम्रो यो सामूहिक लडाइँ हो। खड्ग ओली र आरजु राणालाई हाम्रो चुनौती हो। तपाईँहरू हिटलरको इतिहास हेर्नु, हिटलरले यो संसार कब्जा गर्छु भनेको थियो, तर अन्तिम समयमा हिटलर आफ्नो प्रेमिकासँग एउटा बङ्करभित्र, पेस्तुलले आत्महत्या गरेर मरेको थियो। कुनै दिन, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने खड्ग ओलीहरू, कुनै दिन तपाईँ हामी जनतालाई लडाउने आरजु राणाहरू बालुवाटारभित्र संसदभित्र मृत भेटिनेछन्। उनीहरू नेपाली जनताको आन्दोलनलाई टेक्न सक्ने छैनन्। हामीले भनेका छौँ, तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू राजनीतिलाई व्यापार नबनाउनुहोस्, तपाईँहरू राजनीतिका नाममा जनतालाई लुट्ने काम नगर्नुहोस्। यदि तपाईँले मान्नु भएन भने, तपाईँहरूले युवाहरूमाथि बल प्रयोग गर्नुभयो भने, तपाईँहरूले युवाहरूलाई बेच्नुभयो भने, तपाईँहरूले युवाका कुरा सुन्नु भएन भने, तपाईँहरूले अरबौं रुपियाँ खर्च गरेर, अरबौं रुपियाँ खर्च गरेर उनीहरूले भ्यू टावर बनाएका छन्। साथीहरू, भ्यू टावरलाई अब जेलमा परिणत गर्नुपर्छ। यो कुरामा तपाईँहरू सहमत हुनुहुन्छ कि हुन्न? उनीहरूले बनाएको भ्यू टावर, उनीहरूले अरू तपाईँको अनुत्पादक क्षेत्रमा गरेको लगानी, ती भ्यू टावरहरू अब जेलमा परिणत हुनेछन् र तपाईँहरूलाई एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन। एयरपोर्टमा तपाईँले बनाएको होला बालुवाटारभित्र, तपाईँले हेलिप्याड बनाएको होला, तपाईँले के अरे उता शीतल निवासभित्र हेलिप्याड बनाएको होला। नेपालको हरेक हेलिप्याड व्यवसायीसँग हाम्रो कुरा हुन्छ, कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैनन्। नेपाली जनताहरूले एयरपोर्ट कब्जा गर्नेछन्, एयरपोर्टबाट भाग्ने ठाउँ भेटिने छैन अनि तपाईँहरूलाई राखिनेछ भ्यू टावरमाथि। यो कुरा ध्यान दिनुहोला। अर्को महत्त्वपूर्ण कुरा, अहिले गिरिबन्धुको जग्गा खानेहरू, भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू, वाइटबाडी खानेहरूको शरणार्थी बन्धु गठबन्धन भनेको छ। युवाहरूको माग छ, अब उनीहरूको पाल्तु, उनीहरूको निर्देशनमा चल्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्दैन। एउटा स्वतन्त्र नागरिकहरूको भ्रष्टाचार छानबिन आयोग बनिनुपर्छ र त्यो भ्रष्टाचारहरूको स्वतन्त्र छानबिन हुनुपर्छ भन्ने हाम्रो माग छ। यसका निम्ति पनि तपाईँहरूले तयार हुनुपर्छ। युवाहरूको माग तपाईँहरूले सुन्नुपर्छ, कि त तपाईँहरूले युवाहरूको माग सुन्नुपर्छ, होइन भने सत्ता छोड्नका निम्ति तपाईँहरूले तयार हुनुपर्छ। कानुन हामीले अघि पनि भने, कानुन तोड्नका लागि बनाइएको हुन्छ, संविधान च्यात्नका लागि बनाइएको हुन्छ। तपाईँ मिल्नुपर्छ। यो ब्यारिकेडभन्दा उता बसिरहेको साथीहरू पनि हाम्रो दाजुभाइहरू हो, ब्यारिकेडभन्दा यता बसिरहेको साथी पनि हाम्रो दाजुभाइ हो। अहिले मिडियाबाट हामीले हेरिराख्ने पनि हाम्रो दाजुभाइहरू हो। हामी सबले मिल्नुपर्छ, एउटा नयाँ कानुन बनाउनुपर्छ, एउटा नयाँ संविधान बनाउनुपर्छ, हरेकको अधिकार सुनिश्चित गर्नुपर्छ। आफू अरबौं रुपियाँ भ्रष्टाचार गर्ने, आफू स्विस ब्याङ्कमा पैसा राख्ने, आफू मारवाडीबाट पैसा खाने, आफू मान्छे बेचेर पैसा खाने, आफू जग्गा बेचेर पैसा खाने, आफू सुन तस्कर बेचेर पैसा खाने, अनि युवाहरूलाई नेपालमा रोजगारी नदिने, युवाहरूलाई बेरोजगार बनाउने, युवाहरूलाई विदेशमा बेच्नेका विरुद्ध एक दिन बालुवाटारभित्र प्रवेश गरेर कठालो समातेर सडकमा पछार्ने दिन आउँछ। साथीहरू, बालुवाटारभित्र युवा प्रवेश गरेर कुनै दिन सडकमा पछार्ने दिन आउँछ। भ्रष्टहरूलाई संरक्षण गर्ने होइन, भ्रष्टहरूलाई संरक्षण गर्ने होइन। भ्रष्टहरू कारवाहीको भागीदार छन्, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। र हाम्रो अब हामी आज बेलुका फेरि बस्नेछौँ, अर्को आन्दोलन कसरी निर्माण गर्ने भन्ने छलफल गर्नेछौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ, यहाँ हाम्रा विभिन्न वक्ताहरू हुनुहुन्छ, उहाँहरूको कुरा तपाईँहरू शान्तिपूर्वक तरिकाले सुनिदिनु होला। जाँदा जाँदै भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
हातमाथि गरेर साथीहरू सबैजना, भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
भ्रष्टाचार समितिको 5 वर्ष हदम्याद खारेज गर, दलालहरू होसियार,
खारेज गर, खारेज, होसियार, होसियार,
भ्रष्ट सरकार मुर्दाबाद, नेपाली युवा जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
धन्यवाद सबैजनालाई।
धेरै धेरै धन्यवाद। अब विचार राख्ने क्रममा विगत लामो समयदेखि सामाजिक विकृति, भ्रष्टाचार, अन्याय विरुद्धमा आवाज उठाइरहनुभएका सामाजिक अभियन्ता जुझारु युवा सोम शर्माज्यूलाई यहाँ स्टेजमा आएर आफ्नो दुई चार शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
दर्शक मित्र अर्जुन पौडेलजीलाई उपस्थित सम्पूर्ण साथीहरू, देशको माया गर्नुपर्छ, देशलाई बचाउनुपर्छ भनेर समग्र रूपमा विभिन्न ठाउँबाट उपस्थित हुनुभएका विभिन्न नेपाली नागरिकहरू र हाम्रो आन्दोलनलाई सबैभन्दा नजिकबाट सहयोग गरिरहनुभएका विशेष गरी सञ्चारकर्मी, जसलाई राज्यको चौथो अङ्ग भनिन्छ, र धन्यवाद तपाईँहरू पनि हुनुहुन्छ, तपाईँ जसले हाम्रो सुरक्षा दिइरहनु भएको छ। हामी पटक पटक भनिरहेका छौँ, हाम्रो लडाइँ तपाईँसँग होइन। तपाईँ जति बस्नु भएको छ त्यो लामो लाइन छ, लामो होल छ, तपाईँको पनि दिदी बहिनी दाजुभाइ हुन्छन् होला, उनीहरूको निमित्त पनि लडेका छौँ। ठिक छ, तपाईँलाई सरकारले आदेश दियो होला कि नागरिकलाई यही रोक त्यही ठोक के के भनेर आदेश दिएको होला, तथापि हामी बुझ्छौँ तपाईँको जागिरको लागि, तपाईँको एउटा चाहिँ ड्युटीको लागि पनि गरिरहनु भएको छ। तर जब तपाईँ बेलुका ड्रेस फुकाल्न जानुहुन्छ नि, हो ठिक छ, यी नागरिकले गरेको आन्दोलन साँच्चीकै राम्रै, हाम्रै निमित्त हो, राम्रै हो भनेर तपाईँ सबैले बुझ्नुहुन्छ भन्ने मैले विश्वास व्यक्त गरिरहेको छु। सबैभन्दा पहिला यो आन्दोलनको बिगुल अघिल्लो शनिबारबाट सुरु भएको थियो। यो कन्टिन्यू रूपमा चलेको आन्दोलन चाहिँ शनिबारबाट हो, तर नागरिकको आन्दोलन आजबाट मात्र होइन, कैयौँ वर्ष अगाडिदेखि यी नागरिकका दैविक आवाजहरू सडकमा आएर उत्रने र उब्जने क्रममा छन्। हामी पटक पटक सरकारलाई विभिन्न मागसहित सडकमा आइरहेका थियौँ, तर सरकारले हाम्रो आवाज कहिले सुन्ने चेष्टा नै गर्न, चेष्टा नै गरेन। उनले के भनिरह्यो, यी त नागरिक भनेका दुई चारजना मान्छे हुन्, दुई दिन आउँछन् त्यसपछि भाग्छन्, घर जान्छन्, खाना खान्छन्, सुत्छन्। र त्यस कारणले गर्दा अब हामी नागरिकलाई हाम्रो माग सरकारसँग राख्ने होइन। अब एजेन्डा हाम्रो नौवटा एजेन्डा छन्, यी नौवटा एजेन्डा सरकारसँग राखिरहँदा थाहा छ हामीलाई त सरकारले हाम्रो माग पुरा गर्न सक्दैन। त्यसैले त हामीले भनिरहेका छौँ, सरकार तिम्रो यहाँ काम छैन, तिमी बालुवाटारबाट निस्क, संसद भवनबाट निस्क, सिंहदरबारबाट निस्क, किनकि तिमी जस्ता शासन सत्ता र सहयोग पृथ्वीमा बसिराख्यो भने नागरिक दिनहुँदिन यसै गरी कुटिनेछन्, नागरिक दिनहुँदिन यसै गरी गर्मीमा घाममा भोक प्यास नभनिकन सडकमा उत्रन बाध्य पर्नेछन्। कहिलेसम्म? हिजो मेरो हजुरबाउलाई पनि देश बनाउनु पर्छ भने यसै गरी सडकमा उतारेका थियौँ। हिजो मेरो बाउलाई पनि देश बन्छ आउनुहोस् भनेर मेरो बाउ पनि सडकमा उत्रेका थिए। आज म छोरा छु, म छोरो पनि देश बन्नुपर्छ भनेर सडकमा उत्रिन विवश छु। के थाहा भोलिबाट मैले पाएको छोरा, मैले पाएको छोरीलाई पनि यिनीहरूले यसै गरी बाध्य बनाउँछन् यो सडकमा उतार्नको निमित्त। तसर्थ हामीले भनेका छौँ, यो Nepalese revolution the last chapter, नेपालीको क्रान्तिको अन्तिम अध्याय हो, अन्तिम अध्यायको सुरुवात हो। हामी हाम्रो निमित्त होइन साथी हो, हामी त मर्न हिँडेका छौँ, हामी त मार्न हिँडेका छौँ, हामी त हाम्रो ज्यानको आश बेच्न हिँडेका छौँ। हामी मेरो लागि होइन, तपाईँहरू कसै पनि आफ्नो लागि आउनु भएको छैन, किनकि यहाँ सबैजना 30 भन्दा 25 भन्दा माथि कट्नु भएको छ। थाहा छैन यो क्रान्ति कहिले सक्सेस हुन्छ, कहिले सफल हुन्छ, तर हाम्रो आन्दोलन आगामी पुस्ताको निमित्त हो, जसले यसै गरी सधैँभरि देश बचाउनु पर्छ भनेर सडकमा आउने स्थितिको अन्त्य हुनुपर्छ, अन्त्य होस्। ती नागरिकले देश बचाउनु पर्छ भन्ने कुरा कहिले सोच्नै नपरोस्। उनीहरू केवल आफ्नो परिवार, आफ्नो घर कसरी हुन्छ आफ्नो जीवन राम्रो बनाउने कुरा मात्र सोचाइ होस्। म यहाँ बसिरहँदा हामीले विभिन्न चरणमा आन्दोलन गरिरहेका छौँ। देशैभरि नागरिकहरू यो आन्दोलन विशेष गरी फेरि हाम्रो आन्दोलन होइन, भ्रममा नपरियोस् तपाईँहरू कसै कोही पनि। यो आन्दोलन ती नागरिक सबै नागरिकको आन्दोलन हो। घरमा खाना पकाएर बसेकी आमाको आन्दोलन हो, खाना पकाएर बसिरहँदा छेउमा तरकारी काट्ने बुहारीको आन्दोलन हो, तरकारी काट्न सघाउने छोरीको आन्दोलन हो, बाहिर बसेर चिया खाइरहेका हजुरआमा हजुरबुवाको आन्दोलन हो। यो आन्दोलन तिनीहरूको हो जो आँगनमा बसेर साना साना केटाकेटी रूपमा खेलिरहेका छन्। यो आन्दोलन तिनीहरूको हो जो बाहिर बसेर घाम तापिरहेका छन्। यी सबै तमाम वृद्धहरूको हो, वृद्धहरूको हो। यो आन्दोलन तपाईँ समग्र नागरिकको हो, यो आन्दोलन विद्यार्थीको हो, यो आन्दोलन कर्मचारीको हो, यो आन्दोलन तिनीहरूको पनि हो। हो, हामी सत्ताको विरोध गरिरहेका छौँ, तर विश्वास छ हामीलाई, किनकि यही एमाले पार्टीभित्र, यही माओवादी पार्टीभित्र, यही काङ्ग्रेस पार्टीभित्र पनि बुढा देशभक्ति मान्छेहरू हुनुहुन्छ। हो, यो आन्दोलन तिनीहरू पनि आन्दोलन हो, यो सबै नागरिकहरू उठ्नुपर्छ। अनि यो आन्दोलन तपाईँहरूको पनि हो, जसले हाम्रो सुरक्षाकर्मीको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। यो आन्दोलन तपाईँहरूको निमित्त पनि हो। विभिन्न चरणमा हामी तपाईँको निमित्त पनि बोलिरहेका छौँ। यसैले यो आन्दोलन सानोतिनो झिल्को भन्न नसोच सरकारले। यो आन्दोलन तबसम्म चर्किन्छ जबसम्म बालुवाटार संसद भवन र सिंहदरबारलाई युवाको हातमा सुम्पिँदैन, युवाको हातमा जबसम्म सुम्पिँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। अब हाम्रो आन्दोलन काठमाडौँ केन्द्रित मात्र हुन्न साथी हो, अब हाम्रो आन्दोलन देशका विभिन्न भागमा हुनेछन्, देशका विभिन्न गाउँमा हुनेछन्, देशका विभिन्न घरमा हुनेछन्। घर घरबाट, भान्सा भान्साबाट, स्कुलबाट, कलेजबाट, कार्यालयबाट, उस्तै परे प्रहरीको कार्यालयबाट पनि सुरुवात हुनेछन्। यो आन्दोलन सानोतिनो हो भनेर झिल्को हो, सामान्य हो, यत्तिकै मान्छे आएका हुन् भनेर सरकारले सामान्य तरिकाले नलियोस्। यो आन्दोलन सानो झिल्को त साँच्चै हो, तर यो आन्दोलनले भोलि यति ठुलो डरेर ल्याउनेछ, सरकार आफू टल्ल परेर हेर्नेछ। त्यतिखेर बिचरा मैले यहीँबाट अनुरोध गरिरहेको छु, त्यसैले त अनुरोध गरिरहेको छु, कृपया प्रधानमन्त्रीजी, जो तीन नेता छन्, जो तीन नेताको कारणले आज 3 करोड नेपाली जनताहरू अँध्यारो मुनि बस्न बाध्य छन्। हे तीन नेता हो, आजै अवसर छ, राम्रो सुअवसर छ, हामीले अवसर दिएका छौँ। ठिक छ, हामी एयरपोर्टमा जाँदैनौँ रोक्नुको लागि, ठिक छ, हामी बालाटारभित्र बस्छ तिम्रो ओछ्यानमा पनि उफ्रिन आउँदैनौँ, ठिक छ, हामी बालकोट पनि जाँदैनौँ, बुढानीलकण्ठ पनि जाँदैनौँ, यतापट्टि खुमलटार पनि जाँदैनौँ। आज अवसर छ राम्रो, केही समयभित्र तपाईँले बाहिर आफै आएर सार्वजनिक रूपमा अपिल गर्नुहोस्, आउनुहोस्, यो सत्ता युवाको हातमा छोडिदिएको छु, आउनुहोस्, यो सत्ताको बागडोर तपाईँलाई छोडिदिन्छु, म आज यहाँबाट जान्छु भन्नुहोस्। ठिक छ, तपाईँलाई राम्रोसँग आनन्द गरेर सत्ता र भत्ता र पेन्सन सहित हामी कुनै एउटा सरकारी अफिसमा, सरकारी जग्गामा, सरकारी एउटा घरमा राख्नेछौँ। यो एउटा सामान्य तरिकाले भनिरहेको छु होइन, यो साँच्चीकै भोलि दिन आउनेछ। त्यो दिन बिचरा भनेको थियो उनीहरूले त साँच्चीकै मलाई त अवसर त दिएकै थियो नि, राम्रोसँग जानुहोस् भनेर हत्तरिका जानुपर्ने रहेछ। त्यतिखेर किन ढिला गरेको छु? आज हेर्नुहोस् त, म ढिला गरेको हुनाले यी नागरिकहरू मेरो भवन हेर्न आएका छन्, यी नागरिकहरू मेरो निवास हेर्न आएका छन्। के थाहा बढिया बङ्गलादेशका शेख हसिना र श्रीलङ्काका गोटाबाया राजापक्षे जसरी आनन्दले एयरपोर्टबाट प्लेन चढेर जान पाउँछ कि पाउँदैन, के थाहा यिनी नागरिक जो बाहिर बसिरहेका छन् यिनीहरूको भिडले च्यापेर मलाई मार्ने हो कि? यसरी फेरि अनुरोध गर्न चाहन्छु, कृपया तीन नेताजीहरू हामीलाई सत्ताको बागडोर सम्हालेर तपाईँ जानुहोस्, कहाँ जानुहुन्छ जानुहोस्, यसमा हाम्रो कुनै पनि विमति छैन। यो अवसर हो र मैले अनुरोध गरिरहेको छु। र अर्को कुरा, हामी आन्दोलन, हामी नागरिकहरू तिनीहरूका सत्ताभित्र, तिनीहरूका सिंहदरबारभित्र, संसद भवनभित्र कसरी छिर्न सक्छौँ भन्ने कुरा अस्ति भर्खरै हाम्रो दीपक देवकोटा भाइ हुनुहुन्थ्यो, आरआर कलेजमा पढ्नुहुन्थ्यो, उहाँ यही संसद भवनभित्र एउटा नागरिक गएको होइन, यो एउटा नागरिकले हामी सबै नागरिकको प्रतिनिधित्व गरिरहेको थियो। र हामी यहीबाट आग्रह गर्न चाहन्छौँ, त्यो हाम्रो भाइ यही बानेश्वरको प्रहरी वृत्तमा छ, यहाँ हुनुहुन्छ त देखिरहेको छु, बानेश्वर प्रहरी वृत्तको डिएसपी साहब पनि हुनुहुन्छ। उहाँ हाम्रो भाइ हो, उहाँलाई ससम्मान राखियोस्, उहाँलाई कुनै नराम्रो नहोस्। हामी सरकारसँग पनि जोरदार माग गर्न चाहन्छौँ, त्यो भाइलाई तुरुन्तभन्दा तुरुन्त रिहाई गर्नुपर्छ। त्यो नागरिकको प्रतिबिम्बित भाइ हो, यहाँ यदि उसलाई रिहाई गरिएन भने अझ सशक्तपूर्ण आन्दोलन गर्ने एउटा चेतावनी दिन चाहन्छौँ, घोषणा गर्न चाहन्छौँ। र अब हाम्रो आन्दोलनहरू काठमाडौँ केन्द्रित मात्र हुन छैन साथी हो, अब हाम्रो आन्दोलनहरू गाउँ गाउँ, ठाउँ ठाउँ, विभिन्न देशका विभिन्न जिल्ला केन्द्रित हुन्छन्। जिल्ला मात्र होइन, देश मात्र होइन, विदेशमा समेत हाम्रा साथीहरूले आफ्नो तरिकाले आवाज उठाइरहनु भएको छ। यति भन्न चाहन्छु, जति आउनु भएको छ, जति गर्नु भएको छ, जति भन्नु भएको छ, जति उठ्नु भएको छ, यो अझै पर्याप्त छैन, अझै उठ्न सक्नुपर्छ, अझै जुट्न सक्नुपर्छ। हामी किनकि हट्ने नागरिक होइन, डट्ने नागरिक हो। हामी किनकि नेपाली जनता उच्च स्वाभिमानी नागरिक हो, हामीलाई कसैले हल्लाउन सक्दैन। अनि बेला बेला मैले सुन्छु साथीहरूले भन्नुभएको छ, यो आन्दोलन कतैबाट परिचालित पो हो कि, कसैबाट के के पो हो कि, के के पो हो कि भनेर सुनिरहनु भएको छ। खबरदार, हामी यहीबाट स्पष्ट पार्न चाहन्छौँ, हो हो, हामी परिचालित हो। यदि हामीलाई परिचालित कसैले गरेको छ भने ती नेपाली नागरिक हुन्, नेपाली नागरिकबाट परिचालित हो। त्यो बाहेक कुनै माइकला त्यो छैन जसले हामीलाई परिचालित गर्न सकोस्, जसले हामीलाई किन्न सकोस्, जसले हामीलाई आफ्नो अन्डरमा राख्न सकोस्। त्यस्तो माइकला अहिलेसम्म कोही जन्मेको छैन। र चुनौती दिन चाहन्छौँ, कोही मान्छेबाट आरोप त लगाउन पाइन्छ साथी, मजा लगाउन पाइन्छ। आरोप लगाउनु र प्रमाणित हुनु कुरा टाढाको कुरा हो। यदि कसैले हामीलाई जुन आरोप लगाइरहेको छ, परिचालित हो, के पैसा खाएको छ, के छ भन्ने कुरा चुनौती दिन चाहन्छु। आरोप पुष्टि गर्नुहोस्, पुष्टि गर्नुहोस्। म यही हामी सबैजना झुन्डिन तयार छौँ, यही चल्न तयार छौँ। यति मेरो अनुरोध हो, यति भन्न चाहन्छु। समग्रमा अन्तिममा मैले एउटा नारा लगाउँछु, नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मैले युवाहरू आइसके, सिंहदरबार खाली गर भन्नुहोस् तपाईँहरू। युवाहरू आइसके,
सिंहदरबार खाली गर।
युवाहरू आइसके,
सिंहदरबार खाली गर।
बालुवाटार। युवाहरू आइसके,
बालुवाटार खाली गर।
युवाहरू आइसके,
सिंहदरबार खाली गर।
अब नजिकैको संसद भवन। युवाहरू आइसके,
संसद भवन खाली गर।
युवाहरू आइसके,
संसद भवन खाली गर।
हस्, धन्यवाद। जय देश, जय जननी।
हामी पुलिससित लडेको होइन, हाम्रो हक अधिकार हामी जनताको हक गर्न पाउँदैन। बाटो छोड्नु, आउनु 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 आउनु, सब आउनु, आउनु आउनु, सब आउनु, आउनु आउनु भाइहरू सबै आउनु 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 आउनु। उहाँहरूसित हामी लडेको होइन, हामी राष्ट्रसित लडेको, पुलिससँग लडेको होइन। तपाईँहरूको अधिकार तपाईँहरूले गर्नुभयो, हामी साइड दिनुहोस्, बाटो छोड्नु। आज हामी मरिसकेको छ, आज 18 वर्ष गणतन्त्रले हामीलाई खाइसकेको छ, हामी जनता मरिसकेको छ, कुनै नानी छोड्दैन, अब एक छोड्दैन, दुई छोड्दैन, हामी कब्जा गर्छौँ, तिम्रो गणतन्त्र खारिज गर्छौँ। आज भ्रष्टाचार गरेर, आज भ्रष्टाचार जनता मारेर सत्तामा बस्ने, जनता मारेर सत्तामा बस्ने। अब जनतालाई छोड्दैन, एक छोड्दैन, दुई छोड्दैन। जनताको देश हो, जनताको हक अधिकार हो। अब नेताले चलाउने देश होइन, जनताले चलाउने देश हो।
कसैलाई चोटपटक लाग्ने काम नगर्नु।
जनता यत्रो उठिसकेपछि तपाईँहरूले रोकेको सुनेन र जनतालाई छोडिदिनुहोस्, छोडिदिनुहोस्। तपाईँहरू सरकारले गर्नुपर्ने न्यायपालिका खोज्नु भएको ठुलो माहौललाई तपाईँहरूले सक्दैन, छोडिदिनुहोस्, छोडिदिनुहोस्। यहाँ घाइते भन्ने हो कुरा नगर्नुहोस्, छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। जनता भन्दा ठुलो, देशका जनताभन्दा कोही छैन। तपाईँहरू उनीहरूको हक अधिकार गर्नुभएको, अब तपाईँहरू छोडिदिनुहोस्, छोडिदिनुहोस्। हामी छोड्दैनौँ, हामी सिंहदरबार अब कब्जा गर्छौँ, सँगै गणतन्त्र खारिज गर्छौँ। हामी जनताले देश चलाउँछौँ, हामी नेतालाई हामी मान्दैनौँ। अब नेताले हामीलाई मारिसक्यो। यो तानेन, यो भाइ हो, यो तानेपछि सही हुन्छ, यो ताने। तर हामी सिंहदरबार कब्जा गर्छौँ। तर तपाईँहरूले आज यति अवरोध गरे पनि हामी किन हामीलाई छोड्दैनौँ? बुझेको छ? जनताभन्दा ठुलो कुनै देश र जनताभन्दा ठुलो अरू कोही पनि छैन। जनताको हक अधिकार लिन आएको छैन, जनताको हक अधिकार हामी खोज्न आएको। हामी मरिसकेका छौँ, हामीलाई मारेर कब्जा हालिसकेका छ यो नेताहरूले। आज गणतन्त्र ल्याएको ल्याइ हो, तर हामी जनता मार्न ल्याएको गणतन्त्र हो। खोज्नेवाला छैन। तपाईँसित लड्न आएको होइन, हामी राज्यसित लडेको, तपाईँसित लडेको होइन, राज्यसित लडेको। हामी हाम्रो हक अधिकार, जनताको हक अधिकार सुरक्षित गर्न हामी आएको हो। हामीभन्दा ठुलो, देशभन्दा ठुलो तपाईँहरू कोही छैन। अब नेता चाहिँदैन, अब हामी जनताले देश चलाउँछौँ, जनताले प्रधानमन्त्री चुन्छौँ, हामीलाई चाहिएको व्यवस्था हामी लागू गर्छौँ। तपाईँहरूले बाटो हाम्रो छोड्न सक्नुहुन्न, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
क्यामेरामा च्याप्पै हानिदियो,
हाला है,
त्यहाँ क्यामेराले हानिदियो पत्तै।
आयो भने हालिदिनु है, हालिदिनु, हाल्नु है, हाल्नु।
ल हालिदिन्छु म।
अब हामी छोड्नेवाला छैन क्या। 4 महिना भइसक्यो माइती घरमा धर्ना बसेको, अब हामी कहाँ छोड्छौँ क्या? सङ्घीय गणतन्त्र हामी खारिज गरेरै छोड्छौँ। कसैलाई घाउ चोट केही हुन पाउँदैन, छोपा भुइँमा झर्न पाउँदैन, कुनै पुलिसको पनि पाउँदैन, कुनै जनताको पनि पाउँदैन। तर हात हतियार नचलाउने काम नगर्नुहोस्, तर हाम्रो बाटो छोडिदिनुहोस्।
मिल्दैन नि त। हामीलाई त हाम्रो सोचको मान्छे चाहियो कि यहाँ देशमा। हामीलाई के भइरहेको छ हाम्रो सोचको मान्छेले थाहा हुन्छ नि त, तिनीहरूलाई थाहा हुन्छ, हजुरबालाई थाहा हुन्छ हाम्रो कुरा। हाम्रो बाउआमासँग त हाम्रो कुरा मिल्दैन भने त्यो हजुरबा ठुलो हजुरबासँग कसरी मिल्छ ल भन्नु त कुरा। सोच त त्यहाँबाट जाने हो नि त। के भयो उहाँले?
सब समाज उनीहरूले राम्रो काम गरेको भए, यदि उनीहरूले यो के अरे युथतिरै लाएर गरेको भए हामी अहिले केही पनि भन्दैनौँ कि हामीलाई कुनै शोर शराबा काम गर्नु हामीलाई। यहाँको गाडी हो।
सबैजना यतापट्टि शीतल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ। यस्ता ब्यारिकेड स्यारिकेड, एसपिआइसिसीका गेट सेट, सिंहदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश कँडेल, याद गर, बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर। जनतासँग रमेश लेखक लगायत सम्पूर्ण केपी ओली र यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षाराम भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यत्रा यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिंहदरबारका गेट कसरी तोडिन्छन्? तिनीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारियडले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार ज्यान मारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआरसिसीको गेट तोड्न सक्छौँ, हामी सिंहदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ।
हामी मरिसकेको छ, 18 वर्ष जनताले हामीलाई खाइसकेको छ, हामी जनता मरिसकेको छ, कुनै मानिस छोड्दैन, अब एक छोड्दैन, दुई छोड्दैन, हामी कब्जा गर्छौँ, तिम्रो गणतन्त्र खाली गर्छौँ।
हक अधिकार हो। अब नेताले चलाउने देश होइन, जनताले चलाउने देश हो।
सुरुमा बोलेर कोही ठुलो हुने होइन, अन्तिममा बोलेर कोही पनि सानो हुने होइन। हाम्रो भनेको जनविद्रोह हो, भ्रष्टाचार विकृतिको विरुद्धमा हाम्रो अभियान हो। सोही कारणले गर्दा धैर्य धारण गरेर बसिदिनु होला। जो जो बोल्न इच्छुक हुनुहुन्छ सबैले बोल्ने अवसर पाउनुहुनेछ। अब म हाम्रो नेवा एकता समाजका उपाध्यक्ष रामनाथ सिंहज्यूलाई छोटो मिठो विचार राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। रामनाथ सिंहजी।
सबै जोडेर लाइभ स्ट्रिम हालिदिनु क्या भोलिबाट सुत्नु।
धन्यवाद उद्घोषक महोदय, मलाई दुई शब्द यहाँ राख्न दिनुभएकोमा।
म त उहाँ मिटिङ जाने बेला भयो, मिटिङमा जाने बेला भयो।
एउटा भनाइ छ नि, चाह्यो भने जे पनि गर्न सकिन्छ। भ्रष्टाचार विरुद्ध अभियान चलाउने युवाहरूको नाम इतिहासमा लेखिन्छ भने जस्तै मलाई दुईटा सङ्गठनमा एकदम विश्वास लाग्छ। एउटा नेपाल प्रहरी हो र अर्को पत्रकार महोदयहरू हो। उहाँहरूप्रति मलाई एकदम सद्भाव जागेको हुन्छ, भित्रैदेखि नै मलाई खुसी लागेर आएको हुन्छ। नेपाल प्रहरीमा जागिर खानुभन्दा पहिला उहाँहरूलाई एउटा सत्य वचनको कसम खुवाइन्छ कि मेरो अगाडि कुनै
प्रवीणलाई आउनु पऱ्यो
आउँछ
भ्रष्टाचारीहरू आयो भने चाहे त्यो मेरो आमा होस् चाहे मेरो बुवा होस्, मैले कसैलाई पनि छोड्नेवाला छैन भनेर यसरी
मिटिङ के छ आज?
ठाउँ
कसम खुवाइन्छ र उहाँहरूलाई जागिरमा प्रवेश गराइन्छ।
फोन उठायो भने म उता जान्छु अनि फोन उठायो भने उता जान्छु, यहाँ सुन्दैन।
तर मलाई एकदम खुसी लाग्छ के एउटा विदेशीहरूले आएर हाम्रो एटिएम ह्याक गर्छ चाइनिज समुदायको मान्छेहरूले आएर, र त्यो चाइनिज समुदायलाई, ह्याकरहरूलाई, एटिएम लुट्नेहरूलाई 9 मिनटभित्रमा नेपाल प्रहरीले उनीहरूलाई समात्न सफल हुन्छ।
हुन्छ जाँदा त, तर यो नफुटाउनु के, नझार्नु।
त्यसको लागि मेरो तर्फबाट नेपाल प्रहरीलाई धेरै धेरै नै धन्यवाद छ। तर मलाई विडम्बना के लागिरहेछ भने आज विगत 35 वर्षदेखि हाम्रो नेपालका भ्रष्ट नेताहरूले पटक पटक देशलाई लुटिरहेको छ। त्यसमा चाहिँ नेपाल प्रहरीको ध्यान आकर्षण भएको छैन। तपाईँहरूले किन समात्न सकिरहनु भएको छैन भने मलाई अचम्म लागिरहेछ। र अर्को कुरो मैले पत्रकार महोदयहरूलाई पनि मैले सानो एउटा उदाहरण दिन चाहन्छु। के दिन चाहन्छु भने न्युज भनेको के हो? न्युज भनेको NEWS, N भनेको नर्थ, ई भनेको वेस्ट, अनि डब्लु भनेको वेस्ट, अनि साउथ भनेको एस भनेको साउथ, भनेपछि चारै कुनाबाट बनेर एउटा न्युज बन्छ। चारै कुरा मिलाएर सही समाचार संरक्षण गर्नेलाई न्युज भन्छ भने तपाईँहरूले पनि यो एकदमै यो भ्रष्टाचार विरोधी नेताहरूको चाहिँ भ्रष्ट नीतिहरूलाई उजागर गरिदिनुहुन्छ भन्ने म एकदमै आशा राखेको छु। त्यसकारण सम्पूर्ण पत्रकार महोदयहरूले यो बुझेर नेपाललाई लुटिरहेको जुन किसिमले नेताहरूले लुटिरहेको छ यो सही समाचार तपाईँहरूले यो जनतामा राखिदिनुहुन्छ भन्ने म एकदमै आशा राखेको छु। र यसै गरी यो देशको व्यवस्था के अरे अवस्था एकदमै काली लाग्दो भइसकेको छ। हामी कुरा गर्छौँ, बङ्गलादेशको कुरा गर्छौँ, श्रीलङ्काको कुरा गर्छौँ, पाकिस्तानको कुरा गर्छौँ, त्योभन्दा नि डरलाग्दो भयानक स्थिति नेपालको भइसकेको छ। हजुरहरूलाई म एउटा ध्यान आकर्षण गराउन चाहन्छु, यो एसियाकै सबभन्दा ठुलो भ्रष्ट देशमा घोषित भइसकेको छ नेपाल, र यसलाई उजागर गर्नेलाई हामी नेपाली युवा नजागुन्जेलसम्म यो नेताहरू सुध्रिनेवाला छैन भन्ने मेरो भनाइ हो खास गरी होइन। र यसै गरी यो देश लगभग विदेशी हस्तक्षेपले एकदम क्याप्चर गरिसकेको छ, क्याप्चर गरेकै अवस्था छ। लगभग यो विषयमा नेताहरूले 80-85% नै यो काम गरिसकेको छ। हामीलाई राम्रोसँग थाहा छ, संसद भवनभित्रबाट कुनै पनि निर्णय पास गरेको छ भने त्यो निर्णयलाई अहिलेसम्म पनि कुनै जनताले पनि प्रकाश गर्न सकेको छैन। र मलाई के लाग्छ भने यिनीहरूले लगभग 80-85% त्यो विषयमा काम गरिसकेको छ। हामी कुन दिन सुतेकै रहौँला होइन, बिहान उठ्दा नेपाल रहँदैन, यो देशको नाम के राख्ने हो नेताहरूले, के कोसँग बेच्ने हो भने थाहा छैन। त्यसकारण हामी युवाहरू उठ्नै पर्छ, जाग्नै पर्छ, लाग्नै पर्छ भन्ने म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
पुरुष वक्ताहरूले बोलि नै रहनु भएको छ। अब महिलाको प्रतिनिधित्व गर्दै आदरणीय दिदी जिता बरालज्यूलाई यहाँ आएर आफ्नो।